छोरी।
हजुर बा।
ढिला होला, तिमीहरू तयार भयौ? ल छिटो गरेर आऊ।
भर्खर भर्खर मैले खटाइ भनेको कम्ती बोल्दैन।
भाउजू घर आइपुग्नु भएको छैन र?
छैन त।
अघि आउँदा बाटोमा एउटा मान्छे यो गाउँमै देखेको थिइनँ, नयाँ मान्छे थियो बाबा।
मुनाको पैसा चोर्ने को होला त, त्यसलाई जसरी भए पनि पत्ता लगाएर ठेगान लाउनै पर्छ भनेर हाम्रो भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा मुनाको पैसा कसले चोर्ला त तपाईँहरूलाई के लाग्छ साथीहरू कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला।
के भन्नु फेरि, कस्तो मैले के भन्दा चाहिँ के भइरहेछ।
तपाईँ साथीहरू आजको सकत एपिसोड त तपाईँहरूले हेरि नै हाल्नुभयो। मुनाले चितवनको जग्गा भने बेचेर अहिले घर आउँदै गर्ने क्रममा भने मुनाको पैसा बाटैबाट चोरी भएको छ। मुनालाई बाटोमा हिँडिरहने क्रममा भने पछाडिबाट ढुङ्गा हानेर मुनालाई तर्साइयो। त्यसपछि अगाडि आएर मुख छोपेको मान्छेले भने मुख अनुहारमा स्प्रे छर्किएर मुनालाई बेहोस बनाइयो।
एउटा त खटाइ भनेको पनि कम्ती बोल्दैन।
त्यसपछि साथीहरू पैसा चोरेर भागिसकेपछि घरबाट मम्मीले फोन गर्छन् कि किन तिमी यतिखेरसम्म आएनौ त भनेर मम्मीले फोन गर्छन्। आमा भाउजू यतिखेरसम्म आउनु भएको छैन र भनेर भनिसक्दाखेरि कहाँ आउनु आएकै छैन भनेर भन्दाखेरि कान्छा भने एक्कासी कुदेर बाटोमा हेर्न जाँदाखेरि भने भाउजूलाई बेहोस अवस्थामा मुखभरि रगतै रगत जस्तो अवस्थामा देखा परेका छन् र बाबु खै मेरो पैसा खै पैसा खै भनिरहँदाखेरि भने भाउजू तपाईँलाई कसरी यस्तो भयो भनेर भनेका छन् देवरले। अहिले भने त्यो गुन्डाले मुख छोपेको बर्को भने त्यहाँ कान्छाले देख्छन् र साथीहरू यतिकैमा भने यो एपिसोड पनि सकिएको छ।
यति छिटो भएछ यति। के भन्नु फेरि, कस्तो मैले के भन्दा चाहिँ के भइरहेछ।
उता भने यो सब खेल भने मुनाकै भाइले खेलिरहेको हुन्छ र चन्द्रकै भाइहरूले मिल्दै यो षड्यन्त्र गरिरहेको हुन्छ र मुनाको चितवनको जग्गा किन्ने मान्छे भने त्यही चन्द्रे त्यही गुन्डाहरूसँगै मिलेको हुन्छ र मुनाले यो बाटो पैसा लिएर जाँदैछ भनेर भनिसकेपछि मुनालाई अहिले भने त्यहाँ झ्याप पारेर त्यस्तो गरिसकेको छ। र साथीहरू यतिकैमा भने यो एपिसोड भने सकिएको छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। फेरि अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।